Let's make a new project, let's go. आजको प्रोजेक्ट एकदमै दामी हुनेवाला छ र त्यसको लागि हामीलाई सबभन्दा पहिला चाहिन्छ हेडफोन वायरलेस ब्लुटुथवाला, किनकि हामीलाई ब्लुटुथ बोर्ड चाहिन्छ त्यसबाट, र एउटा कैँची अनि वायर। तपाईँले यता लाइटर, टेप र त्यसपछि धागोहरू पनि लिन सक्नुहुन्छ। र हामीले अब यता ब्लुटुथ हेडफोन लियौँ। तपाईँसँग ब्लुटुथ मोड्युल छ भने त्यो लिँदा नि हुन्छ। सो let's start. अब हामीले यसलाई खोल्न पर्छ। एउटा कैँची युज गरेर यसको साइडमा जसरी मैले खोलिरहेको त्यसरी नै यसलाई प्रेस गरेर खोल्न सक्नुहुन्छ। Let's go. यो खुलिसकेको छ। यसको भित्रको कुराहरू देखायौँ भने हेर्न सक्नुहुन्छ, यस्तो कुराहरू छ। पहिला यो नर्मल हेडफोन थियो, मैले यसमा तारहरू जोडेको थिएँ, त्यो यस्तो भयो। अब हामीले यसको स्पिकरको तारहरू काटिदियौँ। यसरी एउटा स्पिकरको तार यसलाई काटेर साइडमा राखौँ। अब यसको अक्स कनेक्सनको यो केबल लाइन काटिदिउँ। ल ठिक छ। र अब त्यसपछि यसको भित्रबाट यो तार निकालौँ, जसले गर्दाखेरि यसलाई अड्काउन पनि हेल्प हुन्छ। र यो निक्लिसकेको छ, हेर्न सक्नुहुन्छ। र अब यसको स्क्रु पनि खोल्न पर्छ हामीले। स्क्रुलाई चाहिँ स्क्रु ड्राइभरले या फिर कैँचीले यसरी खोल्न सक्नुहुन्छ यसको भित्रको त्यो ब्लुटुथ बोर्ड निकाल्न। यसको स्क्रु निक्लिएको छ, एउटा अर्को निक्लियो र यी हेर्न सक्नुहुन्छ ब्लुटुथ बोर्ड पनि मेरो हातमा आएको छ, हेर्न सक्नुहुन्छ। र यसको अब अर्को साइडको स्पिकर पनि खोलिदिउँ। यसको भित्र चाहिँ हामीले सानो ब्याट्री पाउँछौँ, हेर्न सक्नुहुन्छ। यो ब्याट्री हामीले युज नगरिकन हामीले अर्को ब्याट्री युज गर्न पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। मैले मोबाइलको ब्याट्री युज गरेको छु यो प्रोजेक्टको लागि। र त्यसपछि यसको अब अर्को साइडको ब्याट्रीको तार पनि काटिदिउँ। र हेर्न सक्नुहुन्छ ब्याट्री त साइडमा राखिदिएँ मैले। र त्यसपछि अब यसको यता स्पिकरको तार र त्यसपछि ब्लुटुथबाट गएको अरू एक्स्ट्रा तारहरू पनि काटिदिउँ, जो कि स्पिकरहरूको थियो, र यसलाई साइडमा राखिदिउँ, हेर्न सक्नुहुन्छ। अब यसलाई म यसरी पोलिदिन्छु ताकि यसको बाहिरको कोटिङ निक्लियोस् तारको र कनेक्सन गर्न इजी होस् र कनेक्सन गर्दाखेरि केही समस्या पनि नआओस्। ल भएको छ यो कुरा। यसको अब ब्याट्रीको यता माथिको हामीले यो सानो एउटा प्लास्टिकको जस्तो कोटिङ हुन्छ, त्यसलाई निकाल्न पनि हुन्छ, हेर्न सक्नुहुन्छ। अब हामीले तार लिन्छौँ र तारको माथिको कोटिङहरूलाई यसरी कैँची र या फिर टेप युज गरेर निकाल्छौँ, हेर्न सक्नुहुन्छ। ल यो भइसकेको छ, माथिको कोटिङ निक्लिसकेको छ। अब हामीले यसलाई चाहिँ यसरी पोलिदिन्छौँ हल्का, ताकि यसको भित्रबाट तार निकाल्न सजिलो होस्। र हामीलाई यसको भित्रको तार मात्रै चाहिएको छ, यो बाहिरको प्लास्टिकको केही काम छैन। हेर्न सक्नुहुन्छ तार निक्लिसकेको छ। र यता साइडको कोटिङ पनि निकालिदिएँ र अर्को वायरको पनि कोटिङ निकालिदिएँ। अब यसलाई हामीले ब्याट्रीमा जोड्न पनि हुन्छ, तर एउटा इन्फर्मेसन दिन चाहन्छु, हामीले यसलाई डाइरेक्टली ब्याट्रीमा नजोडिकन यसको BMS battery managing सिस्टमको वायरहरूमा जोडेर कनेक्ट गरे भने राम्रो हुन्छ। म अहिलेको लागि चाहिँ यत्तिकै डाइरेक्ट ब्याट्रीमा जोडेको छु। र हेर्न सक्नुहुन्छ अर्को तार पनि फिक्स भइसकेको छ। र त्यसपछि यो तारलाई हामीले यसरी यसको भित्रैबाट BMS को यो कनेक्सनबाट यसरी घुमाएर अड्काउन सक्छौँ, ताकि यो अलि दह्रो होस्, ननिक्लियोस् चाँडै अनि कनेक्सनहरू पनि नचुट्टियोस् भनेर। ल अब भएको छ। अब हामीले यसको यो स्पिकर राख्ने भाँडो हुन्छ नि, जो कि यो हेर्न सक्नुहुन्छ स्ट्रक्चर, हामीले यसमै ब्लुटुथ मोड्युल या फिर यो ब्लुटुथ बोर्ड हाल्छौँ। यस्तो गर्दाखेरि त्यसको बटनहरू र त्यसपछि चार्जिङ पोर्ट र अरू कुराहरू पनि चलाउन सजिलो हुन्छ, त्यही भएर। र हेर्न सक्नुहुन्छ यताबाट मैले एउटा साइडको निकालिसकेको छु। र त्यसपछि हामीले यसमा ब्लुटुथ बोर्ड पनि फिक्स गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। र त्यसपछि हामीले इयरफोन लिएर त्यसलाई काटेर त्यसपछि इयरफोनको त्यो स्पिकरहरूलाई हाम्रो पहिलाको अक्स कनेक्सनको केबलको तारमा जोड्न पर्ने हुन्छ, त्यसलाई जोडिदिनु मस्त गरेर। त्यसपछि एउटा सानो कागजको टुक्रो या फिर कपडाको टुक्रो यसको बिचमा राखिदिनु तारहरूलाई यसरी फिक्स गर्नुको लागि। र त्यसमाथि ब्याट्री राखेर यसलाई मस्त टेपले बाँधिदिनु ताकि यो ब्याट्री पनि फिक्स भओस्। र एकदमै दह्रो तरिकाले बाँध्नु होला टेपले, र त्यसको स्विचहरूको ध्यानमा राखेर बाँध्नु होला, स्विचहरूमाथि या फिर बटनहरूमाथि टेप नलाउनु होला। त्यसपछि हामीले यो ब्लुटुथको यो पावर सप्लाईको वायरलाई पोलिदिन्छौँ र त्यसपछि त्यसलाई हामीले यो मेन वायरबाट जोडिदिन्छौँ ब्याट्रीको। र त्यसपछि हामीले दुईवटा यस्तो कपडाको यो टुक्रा लिन्छौँ र त्यसलाई चाहिँ हामीले यस्तो ब्याट्रीको माथि राखेर दुईटैतिरबाट त्यसपछि हामीले त्यसलाई मस्त गरेर टेपले टाँसिदिन्छौँ, या फिर मिल्छ भने गमले पनि टाँस्न सक्नुहुन्छ। र एकदमै दह्रो तरिकाले टाँस्नु होला, त्यो ननिक्लियोस्। हामीले पहिला त्यसको यो कपडामा यसरी टेप लगाइदिन्छौँ र त्यसपछि यसलाई ब्याट्रीमा बाँधिदिन्छौँ। हेर्न सक्नुहुन्छ एकदमै दह्रो भएको छ र यो निक्लेको पनि छैन। र त्यसलाई हामीले यसरी हातमा बाँध्छौँ र हातमा बाँध्नको लागि यसमा हामीले बटन त्यो कपडाहरूमा हुन्छ त त्यो बटन त्यो लाउन सक्छौँ या फिर त्यो कनेक्टहरू गर्नको लागि अरू कुराहरू पनि लाउन सक्छौँ। तर अहिलेको लागि मसँग त्यस्तो कुराहरू छैन, त्यही भएर म यसलाई अहिलेको लागि साइडमा राखिदिन्छु। र त्यसपछि यो सोलरको कनेक्सनतिर हेर्छु। बाँकी हामीले एउटा सानो सोलर लिन पर्ने हुन्छ, त्यसलाई यसरी त्यसको वायरहरू निकाल्न पर्ने हुन्छ र त्यसको हामीले वायरहरूलाई एउटा अलि लामोवाला वायरहरूमा जोड्न पर्ने हुन्छ हो यसरी। र त्यसको अर्को साइडको वायरलाई पनि जोडिदिउँ एकदम राम्रो तरिकाले। र त्यसपछि त्यसलाई हामीले यसरी टेपले सिल हान्न पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ।
र त्यसपछि त्यो दुइटै वायरलाई हामीले यो ब्लुटुथको हेडफोनको स्ट्रक्चरको यसरी भित्र हालिदिन पर्ने हुन्छ। यसरी तपाईँले स्ट्रक्चरहरू पाउनु भएन, हेडफोनहरूबाट गर्नु भएन, डाइरेक्टली ब्लुटुथ मोड्युलबाट गर्नुभयो भने चाहिँ तपाईँले एउटा सानो ढक्कनहरू पनि लिन सक्नुहुन्छ बोतलहरूको। त्यसपछि हामीले एक्स्ट्रा तार काटेर त्यो तारलाई चाहिँ यसरी पोल्छौँ, तर त्योभन्दा पहिला हामीले यसलाई फिक्स गर्छौँ टेप युज गरेर, हेर्न सक्नुहुन्छ। र अब त्यसपछि यसको तार पोलिदिन्छौँ यसरी, ताकि यसको कनेक्सन गर्न सजिलो होस् र कनेक्सन राम्रोसित होस्। अब त्यसपछि यसमा हामीले एउटा सानो एलइडी स्ट्रिप लाइट लगाउँछौँ, हेर्न सक्नुहुन्छ। मसँग थियो त्यही भएर म लाउँदैछु, नभए नलाउँदा नि हुन्छ, तर लगायो भने एकदमै राम्रो देखिन्छ भनेर। ल ठिक छ, अब यसलाई टेस्टिङ गर्न। यो चलिरहेको छ, हेर्न सक्नुहुन्छ, राम्रोसित चलिरहेको छ। अब यसमा हामीले अर्को एउटा व्हाइट लाइट जोडिदिन्छौँ ताकि यसले हामीलाई अँध्यारोमा पनि यसरी बालेर हेर्न, सामानहरू गर्न, कुराहरू गर्न हेल्प गरोस्। र त्यसपछि यसलाई पनि हामीले यसको माथि यसरी लगाएर त्यसपछि त्यसको तारलाई पछाडि यसरी लगेर दुईवटा हातलाई समाएर अनि त्यसपछि यसलाई हामीले यसरी टेपले मस्त गरेर सिक्योर गरिदिन्छौँ या फिर यसलाई त्यही टाइट गरिदिन्छौँ, हेर्न सक्नुहुन्छ। एक राउन्ड हान्ने काफी छ। र यसको एक्स्ट्रा तारहरूलाई नि काटिदिउँ र यसको पनि माइनसको कनेक्सनहरू र अरू सबैको माइनसको वायरको कनेक्सनहरू एकै ठाउँमा जोडिदिन्छौँ। त्यसपछि हामीले पोजिटिभ वायरको कभरको माथिको कोटिङ निकालिदिन्छौँ, हेर्न सक्नुहुन्छ यसरी। र राम्रोसित यो निक्लिसकेको छ, सोलर र लाइट फिक्स भइसकेको छ। अब हामीले यसलाई माइनसको वायर, यसको माइनसको वायर र त्यसपछि ब्याट्रीबाट आएको माइनसको वायरलाई सँगै जोडिदिन्छौँ, हेर्न सक्नुहुन्छ। सबै माइनसको वायर सँगै जोडिसकेको छ। र अब यसको सोलरको पोजिटिभ वायर पनि हामीले ब्याट्रीको पोजिटिभ वायरसँग जोडिदिन्छौँ, हेर्न सक्नुहुन्छ। र त्यसपछि त्यसमा हामीले एउटा सानो टेपले यसरी टाइट गरिदिन्छौँ या फिर यसलाई सिक्योर गरिदिन्छौँ ताकि यो सर्टहरू नगरोस् र त्यसपछि हल्का भए पनि दह्रो भओस् कनेक्सनहरू। यसको अब हामीले एउटा स्ट्रक्चर लिएर अर्को स्ट्रक्चरको माथि यसरी राखिदिन्छौँ र त्यो तारहरूलाई चाहिँ तिनीहरूको भित्रमा यसरी अड्काइदिन्छौँ। र त्यसपछि लाइटको पोजिटिभ वायरलाई बाहिर राख्छौँ ताकि बाहिरबाट कनेक्सन गर्न मिलोस्। हेर्न सक्नुहुन्छ यो राम्रोसित काम गरिरहेको छ, लाइट बलिरहेको छ, हेर्न सक्नुहुन्छ। र उज्यालै छ यो अहिलेसम्म, त्यो भनेपछि ब्याट्री पनि चार्ज छ अहिलेको लागि, ठिकै चार्ज छ। र त्यसपछि अब हामीले यसको नपुगेको तारहरूलाई पुगाउने र त्यसपछि लामो तारहरूलाई छोटो गर्ने काम गर्छौँ या फिर तारलाई यसरी म्यानेज गर्ने काम गर्छौँ ताकि कनेक्सनहरू गर्न चाहिँ सजिलो भओस्। र मसँग अहिलेको लागि स्विच नभएको कारण मैले स्विच हालेको छैन। र अब यसलाई हामीले हातमा बाँध्ने हो, त्यही भएर एउटा कपडाको टुक्रालाई एउटा हातले समातेर त्यसपछि अर्को हातले चाहिँ अर्को कपडाको टुक्रालाई यसरी अड्काइदिनु होला। र त्यसपछि हात निकालेर यसमा स्टाप्लर या फिर टेप लगाइदिनु होला, हल्का लुज गरेर ताकि अलि हातमा हाल्न निकाल्न सजिलो भओस्। हेर्न सक्नुहुन्छ अलि यो एकदमै लुज भएको छ। र बाँकी मैले माथि टेप पनि बाँधिदिएको छु पछि। र अब यसलाई यसरी घुमाएर त्यसपछि तपाईँले आफ्नो हातको भित्रमा यसरी अड्काएर यसलाई यसरी रोक्न सक्नुहुन्छ र यो निक्लिँदैन। अब यो डिभाइसको टेस्टिङ हानौँ रातिमा, let's go. हेर्न सक्नुहुन्छ बाँकी आइए दामी देखिरहेको छ, यताबाट कुराहरू हेर्न सक्नुहुन्छ सबै देखिरहेको छ। र त्यसपछि मलाई हिँड्न पनि त्यति गाह्रो भएको छैन। आइए यति उज्यालो पनि छ र त्यति उज्यालो नभए नि यति उज्यालो छ कि म आफूलाई हेर्न सक्छु है, र अरू कुराहरूलाई पनि हेर्न सक्छु। बाँकी यता तल यता हेर्नु सामानहरू यस्तो छ, सबै फैलिएको छ। र यसलाई अफ गरेर हेऱ्यो भने आइए दामी देखिएको छ, हेर्न सक्नुहुन्छ। अब यो लाइटलाई अन गरेर हेऱ्यो भने यो हेर्दाखेरि त्यति त चकिलो नभए नि एटलिस्ट हेर्न लायक उज्यालो दिन्छ। या मलाई हेर्न सक्नुहुन्छ तपाईँले यी यसमा स्विचहरू हालेको भए अन गर्न अफ गर्न सजिलो हुन्थ्यो होला। अब तपाईँहरूसित छ भने हाल्नु, मसँग नभएर म डाइरेक्ट तारहरू मात्रै जोडेको छु। र बाँकी हेर्न सक्नुहुन्छ एकदमै राम्रोसित काम गरिरहेको छ, यो सबै कुराहरू देखिरहेको छ। हेर्न सक्नुहुन्छ तलको सामान। र बाँकी यता मलाई खाजा पनि ल्याइदिनु भएको थियो, म खाजा खान छोडेर बनाउँदै थिएँ। र बाँकी यो बनिसकेको छ फाइनल्ली। र अब त्यसपछि म मस्त खाजा पनि खान्छु। र तल यतितिर सामानहरू छ। बाँकी यसलाई यसको अर्को लाइट अन गरेर हेऱ्यो भने आइए दामी देखिएको छ, हेर्न सक्नुहुन्छ। आइए र यसमा ब्लुटुथ पनि फिचर छ, त्यसैले तपाईँले यसमा गीत बजाएर यसरी नाच्न सक्नुहुन्छ। बाँकी म दुइटै लाइट अन गरेर हेऱ्यो भने झनै दामी देखिन्छ, हेर्न सक्नुहुन्छ। आइए अँध्यारोमा एकदमै काम हुन्छ र त्यसपछि अँध्यारोमा काम गर्न पर्छ भने यस्तो कुराहरू बनाउनु भयो भने चाहिँ एकदमै बेनिफिसियल हुन्छ या फिर धेरै नै मद्दतकारी हुन्छ। र बाँकी हेर्न सक्नुहुन्छ दामी देखिरहेको छ मेरो हातमा। आइए यसको एकदमै दामी देखेको छ। र त्यसपछि यसको काम पनि छ देखिनको साथै। र त्यसपछि मैले यसको फुत्त यसलाई मोबाइल उता फालेर त्यसपछि यसको गीतको आवाज तपाईँलाई सुनाएँ भने सुन्न सक्नुहुन्छ कस्तो छ भनेर।
जस्तै तपाईँले सुन्नु एकदमै दामी छ यसको आवाज। र बाँकी हामीले यसलाई यसरी चार्जमा पनि राख्न सक्छौँ र यो चार्ज हुँदैछ हेर्न सक्नुहुन्छ, या फिर यो चार्ज भयो जस्तो लागेन भने तपाईँले एउटा चार्ज मोड्युल जोड्न सक्नुहुन्छ। र बाँकी यस हाम्रो भिडियोमा बस यति नै थियो र फाइनली यो प्रोजेक्ट कम्प्लिट भइसकेको छ। तपाईँलाई यो प्रोजेक्ट कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र त्यसपछि अरू केही प्रोजेक्ट बनाऊँ म त्यो पनि कमेन्टमा भनिदिनु होला। र बाँकी म यस्तै लाइटवाला कुरोहरू बनाउँदै जान्छु, साथै अन्य डेली लाइफमा युज हुने कुरा र त्यसपछि क्रिएटिभ कुराहरू। र सबैजनालाई यो भिडियो हेर्नको लागि धन्यवाद र सबैजना राम्रो र सेफ भएर बस्नु भन्ने चाहना गर्छु। र यस बाँकी तिहारको महिना चलिरहेको छ, so happy Tihar to all.